नमस्कार and welcome to my channel Beautiful Life. म प्रजिता यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज हामी कृष्ण जी को यो सानो झुपडीको पछाडि मावा कुन खोला हो अरे यो? बक्रा खोलाको डिलमा छौँ। पानी एकदम धेरै परेको छ यहाँ र कृष्ण जी को स्माइली फेसले हामीलाई साँच्चै धेरै आनन्द दिइरहेछ। किनकि कृष्ण जी यता हेरेर हाँस्नु एकचोटि।
हजुर, भन्नु न।
ओके, किनकि मान्छेहरू सपाङ्ग मान्छेहरू मागेर खान्छन्, अपाङ्ग मान्छेहरू काम गरेर देखाउँछन् भइरहेछ यहाँ। कृष्ण जी हेर्न सक्नुहुन्छ, कृष्ण जीको हात राम्रोसँग चल्दैन है। कृष्ण जी हात राम्रोसँग चल्छ?
हजुर,
कहाँसम्म चलाउन सक्नुहुन्छ यसलाई?
मैले यहाँ मात्रै चलाउनु।
यति एकदम धेरै उहाँको बडी यस्तो छ। के भएर यस्तो भएको हजुर? जन्मै यस्तो हो है?
म जन्मै यस्तै हो।
हजुर। र उहाँको ताकत सुन्नुभयो भने, उहाँको क्वालिटी हेर्नुभयो भने साँच्चै दङ्ग पर्नुहुन्छ तपाईँ। यस्तो व्यक्तिलाई म आवश्यक पर्यो भने उहाँलाई म अलिकति सहयोग गर्न सक्छु, तर सायद उहाँको क्षमताको के भन्छ अपमान हुन्छ होला मैले उहाँलाई सहयोग गर्न गएँ भने भन्ने लाग्छ मलाई। त्यो पनि म उहाँसँग बुझ्छु। कृष्ण जी हरेक कुरामा पोख्त हुनुहुन्छ। यतिखेर चाहिँ म उहाँको मुख्य कुरा भन्न चाहन्छु। कृष्ण जी के छ झोलामा देखाइदिन्न?
झोलामा सामानहरू छ।
के सामान छ भन्नु त?
यो भनेको अब यो टिभीहरू खोल्ने टेस्टर हो, मोबाइल हो होइन।
ओके। Oh my God.
यो चार्जर हो, यो बनाउन दिएको थियो, यो बनाउनु पनि पर्ने छ, अहिले नभएर चाहिँ हो।
ओके. उहाँले मोबाइल, torch light, radio, television लगायतका सामग्रीहरू बनाउनुहुन्छ, सुखले होस् या दुःखले होस्।
यो भनेको यो के को किट भन्नु होला, यो टेलिफोनको हो।
टेलिफोनको किट है, टेलिफोन पनि बनाउनुहुन्छ।
हजुर हजुर, टेलिफोन पनि हो।
कृष्ण जी कति वर्षदेखि यो पेसामा हुनुहुन्छ तपाईँ?
मैले यो पेसा गरेको
यता हेर्दिनँ यता।
जन्मदेखि चाहिँ मैले एउटा सानो काम गर्थेँ भन्नाले मैले सानोदेखि चाहिँ लाइटर बनाउने काम गर्थेँ होइन।
आहा,
त्यहाँदेखि सिक्दै सिक्दै आएँ, लास्टमा टिभी सिकेँ। टिभी सिक्दाखेरि पोसाएन क्या, पोसाएन भन्दा पनि भएन क्या, अप्ठ्यारो भयो होइन।
अप्ठ्यारो भयो हजुरलाई, ठुलो भयो टिभी काम गर्न अप्ठ्यारो भयो।
अनि मैले चाहिँ मोबाइल बनाउन त सिकेको थिएँ होइन। यो त्यसै चाहिँ अचानक आयो क्या, अब
पावर आयो,
टिभीमा जुन सामान लाग्छ मोबाइलमा पनि त्यही लाग्छ त होला नि भनेर त्यहाँ मैले दिमाग चल्यो क्या।
दिमाग चल्यो। ओ my God.
अनि बनाउँदै गएँ, बनाउँदै जाँदाखेरि लास्टमा मेरै मोबाइल बिग्रियो क्या।
हजुर। के बिग्रियो, के भएको थियो?
मेरो मोबाइलमा चाहिँ के भन्नुहुन्छ भने बेलुका चलाएको बिहान अफ अनै भएन क्या, अफको अफ अफको अफ भयो।
ओके।
अनि लास्टमा मैले के गरेँ भने खोल्ने सामान पनि थिएन मेरो होइन, खोल्ने सामान पनि थिएन।
हजुर।
अनि लास्टमा काँटीले पनि खोलेँ मैले मोबाइल।
ओहो,
मोबाइल खोल्दाखेरि के चाहिँ भएको रहेछ भने त त्यो भित्र चाहिँ केही पनि बिग्रेको थिएन। लास्टमा अर्को पेटी लाएर चेक गर्दाखेरि अन भइदियो।
खुलो खुसी भयो त्यसपछि, हौसला आयो,
त्यतिखेर मेरो टिभी ए मेरो मोबाइल बिग्रेको रहेन रहेछ भन्ने कुरो त थाहा पाइयो होइन।
दिमागमा पस्यो नि त।
अनि पस्दाखेरि त्यो बेटीलाई, अफ भएको बेटीलाई बिस्तारै त्यो तिनवटा घाट हुन्छ, टेस्टरले घोचेँ।
गुड।
घोच्दाखेरि अनि मोबाइलमा हालेर चार्ज गरेँ। चार्ज गर्दाखेरि
ओके, ब्याट्री लो भइसकेपछि मोबाइलको तिनवटा घाटमा एकछिन घोट्यो भने अन हुन्छ।
बेटी चाहिँ हजुर अनि अन भइदियो।
गुड।
अन भएको बेलामा बेटी उठाउनु पर्ने रहेछ क्या, आयो।
हो, त्यसरी हजुरलाई आयो बिस्तारै बिस्तारै मोबाइल बनाउन है।
अनि बिस्तारै बिस्तारै लास्टमा चाहिँ लु अब मोबाइलै बनाउन चाहिँ तालिम गर्छु भने म आफै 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 तालिम गरेँ।
अहिले तालिम लिनुभयो अनि कहाँ सिक्नुभयो?
हजुर, मैले सिकिनँ, मैले आफै आफै तालिम चाहिँ गरेको।
आफै आफै, one creation. Oh my god.
हजुर
अनि कृष्णजी, अनि अहिले चाहिँ के के बनाउन आउँछ हजुरलाई?
हजुर। अहिले टर्च बनाउनु आउँछ,
टर्च लाइट,
लाइट टर्च होइन, मोबाइलको डिस्प्ले, स्ट्रिङ, अनि यो चार्जिङ गार्ड, आइसी अलिकति अप्ठ्यारो पनि हुन्छ होइन।
मोबाइलको के के फेर्नुहुन्छ हजुरले? चार्जिङ आइसीहरू गर्न चाहिँ आउँदैन होला अलिकति। अप्ठ्यारो छ,
अनि अब सिम कार्ड पनि अब अप्ठ्यारै हुन्छ नि।
अप्ठ्यारो छ सिम कार्ड पनि हो।
अनि लक, सिम लक
सिम लक पनि खोल्नुहुन्छ? ओहो, प्याटर्न लक पनि खोल्नुहुन्छ?
खोलिन्छ, प्याटर्न लक। हजुर, जस्तो पनि आइफोन त झन् त उहिले उहिले हो होइन, उहिलेको वानको।
आइफोनहरूको पनि खोल्नुहुन्छ लक? त्यो मुला है उहिले उहिले। अनि कृष्णजी,
अब अहिलेको, अब अहिले मोबाइल कुन कुन निस्केको छ भने अब भिभो मोबाइल निस्केको छ होइन, भिभोको चाहिँ आउँदैन मलाई, नयाँ आउँदैन।
भिभो नयाँ नयाँको आउँदैन हजुरलाई, सिक्नुपर्छ।
अब बिस्तारै त पनि अब एक दुई दिन आयो भने आइहाल्छ।
एक दुई दिन गर्नु भने आइहाल्छ त्यो पनि। भगवान्ले हजुरलाई पुरा शरीर राम्रोसँग चलायमान नगरे पनि दिमाग एकदम राम्रो दिनुभएको छ, खतरा।
भगवान्ले पनि त्यसै त्यसै दिमाग दिनुहुँदैन,
त्यसै त्यसै दिनुहुँदो रहेछ, एउटा न एउटा त दिनु पर्यो नि त।
एउटा न एउटा त पऱ्यो।
पढाइ चाहिँ कति हो हाम्रो कृष्णजीको?
मैले पनि धेरै देखेँ होइन बाटोमा, अब कोही मागे खाने पनि देखिन्छ होइन।
हो कृष्णजी, ओ My God, हजुर
अनि त्यहाँ मैले पनि सोचेँ क्या, म पनि यस्तै भएको भए म पनि यस्तै मागेर खान्थेँ भनेर।
कति मिठो कुरा। मागेर खान्थ्यो।
मसँग क्षमता थिएन भने होइन?
ओ गड, तपाईँको लागि ताली मैले दिलदेखि बजाएँ।
म पनि त्यस्तो पनि थिएन होइन। अब दिमागमा पनि सोचेँ, अब कोही अब एकचोटि हाम्रै घरमा आएको थिएँ होइन, घिच्दै आउनुभएको थियो।
माग्ने हजुर, आमा कस्तो रुन मन लाग्ने।
म बिहानै उठेँ, अनि अब लुगा पनि घिनलाग्दो थियो, अनि मेरो पनि अब मेरै लुगा थियो, दुइटा लगाएर पठाइदिएँ होइन।
ओ मलाई आँसु आइसक्यो।
ए
अनि अब जानु भने हो, त्यस्तोलाई चाहिँ माया गर्नुपर्ने होइन। अब हात खुट्टा भएको मान्छे आउँछ माग्न आउँछ, अनि त्यस्तोलाई अब के गर्नु भन्ने, बरु दिनुभन्दा लाताले हान्नु भने खेदाउनु बेस होइन।
माग्न आउँछ नि सरम पचेकोहरू। ला खेदाउनुहुन्छ है। कृष्णजी, हजुरलाई के अलिकति मलाई यो भइदिएदेखि चाहिँ म यस्तो गर्थेँ भन्ने के लागेको छ?
हजुर,
ल भन्नु, भन्नु न, भन्नु भन्नु।
अब के के गर्नु मन थियो होइन।
हजुरलाई यतिखेर लाखौँले हेर्दै हुनुहुन्छ, हुनसक्छ हजुरलाई कति सहयोग गर्नुहुन्छ, हजुरलाई चाहेको इलेक्ट्रोनिक्सहरू किनेर ल्याइदिनुहुन्छ, म पनि हजुरलाई केही दिन सक्छु। ल भन्नुहोस्, के भएको भए चाहिँ के गर्थेँ भन्ने लाग्छ, टक्क भन्नुहोस् त।
अब म के भयो त्यो भने अब म यसै पनि मेकानिक नै भएँ होइन।
हो त?
अब अलिकति भनेको मैले अब के खोल्न सकिनँ भने अब मेरो एउटा पसल चाहिँ खोल्न सकिनँ होइन।
सानो पसल। हो,
अब भत्ता दिनुहुन्छ, अब महिनाको 1000 दिनुहुन्छ, 8 महिनाको 8000 दिन्छन् होइन।
अपाङ्ग भत्ता।
अब त्यसले खानु लाउनु पनि ले पनि पुग्दैन, दोकान खोल्न त कहाँ पुग्छ हजुर।
हो त कृष्णजी, पुग्दैन।
अनि त्यही भएर अब उहाँले अब देश विदेश हुनुभएकोले सहयोग गर्नुभयो भने म यस्तो दोकान खोल्थेँ भन्ने कुरो चाहिँ।
यस्तो दोकान खोल्थेँ भन्ने कुरा चाहिँ साह्रै छैन होइन। ए खेला ठिक छ, तपाईँको दोकानको लागि हाम्रो सहयोगी हातहरू हुनेछ। म तपाईँलाई त्यसको लागि अहिले मसँग छैन होइन, म हजुरलाई 5000 दिनेछु मेरोबाट स्टार्टिङ है।
हजुर हजुर हजुर
अनि त्यसपछि अब हामी तपाईँको लागि पैसा उठाउन पनि पहल गर्छौँ।
हजुर
यहाँबाट पनि धेरैले हेर्दै हुन्छ नि, तपाईँलाई माया गर्नुभयो भने हजुरलाई पठाइदिनुहुन्छ।
हजुर।
अनि कृष्णजीको भने जस्तो यस्तो दोकान खोल्थेँ कि दोकान खोलेर के गर्नुहुन्छ ल भन्नु, ल भन्नु।
दोकान खोलेर सबसेभन्दा तपाईँलाई नै एउटा मोबाइल फ्रीमा दिन्थेँ
अनि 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 अरू के गर्नुहुन्थ्यो?
होइन।
त्यहाँबाट इन्कम भएको पैसा के गर्ने प्लानिङ छ ल भन्नु?
अनि त्यहाँदेखि अब म कमाउँछु एकछिन एकछिन, अब कमाउँदै जान्छु, कमाउँदै गएपछि दोकान पनि बढाउँदै जान्छु होइन।
आफू जस्तैलाई पनि बाँड्नुहुन्छ?
अनि अब यसो अब बनाउँदै जान्छु, अनि त्यसमै त्यस्तै त्यस्तै गर्दै गर्दै अब म
अनि आफू जस्तै अपाङ्गहरूलाई के गर्नुहुन्छ, के गर्ने सोच?
अब जस्तो अपाङ्गलाई अब म जहाँ भेट्छु त्यस्तै उसलाई नै सहयोग पनि गर्छु
सिकाउँछु।
सहयोग गर्नुहुन्छ, सिकाउनुहुन्छ बनाउन?
होइन, सिकाउँछु पनि। हजुर, अब बाटोमा भेट्यो भने पनि म ल्याएर बनाउँछु, बनाउन चाहिँ सिकाउँछु।
बनाउन सिकाउनुहुन्छ।
हजुर, अब मैले पनि धेरै देखेँ, धेरै देख्दाखेरि मलाई पनि मन दुख्यो क्या। अब यस्तो मान्छे छ होइन, अब बाटोमा चलिने कोही बाबुआमा पनि हुँदैनन्, कोहीको दाजु भाउजू आमा बाउ कोही पनि हुँदैन। अब फ्यालिदिएको सरी भएन नि, भयो नि, सडकमा फ्यालिदिन्छन् मान्छेले होइन।
हो त। हो त।
अब एक दिन उहाँ गएको थिएँ,
हजुरलाई रुन आइसक्यो है।
लुगाभरि, अब लुगाभरि पिसाब फेरेको थियो होइन।
बिचरा। हजुर हजुर,
अब त्यसलाई मैले अब आफूसँग भएको पैसा पनि, खाने पैसा पनि मैले त्यसलाई नै दिएर आएँ, उसैलाई दिएर म आएको।
उसैलाई दिनुभयो।
मैले गोजीमा सुक्खु नराखे पनि दिएर हिँडेको। एउटा यत्रो यत्रो मोटो उयो बेच्न राखेको रहेछ निहुरो, उसलाई दिएँ होइन।
निग्रो
अब दिशा गरेर भन्नुहुन्छ भने त्यहाँ छेउमा बस्न सकिँदैन थियो होइन।
कनाइरहेको।
उसैलाई पनि मैले छेउमा आएर पनि दिएँ। उसै मान्छे भए घिनाएर पर पर भाग्थ्यो होइन।
हो त कृष्णजी।
त्यही भएर मैले सबैलाई म सहयोग गर्छु।
ल ठिक छ। मलाई तपाईँको आँटदेखि हौसलादेखि साँच्चीकै गर्व महसुस भएको छ।
हजुर,
मावा खोलाको डिलमा कृष्णजीको सानो झोपडी, ए बक्रा खोला, सरी अघिदेखि भन्दैछु म, बक्रा खोलाको डिलमा सुकुम्बासी बस्ती होला सायद यो होइन, त्यहाँ डिलमा कृष्णजीको एउटा सानो घर छ।
मामा खोला होइन, यो बोक्रा खोला। हजुर,
तर बहुप्रतिभाका धनी कृष्णजी, जति उहाँको बाहिरी प्रतिभा छ त्यति नै मन निश्चल सफा र ठुलो पाएका छौँ हामीले।
म चाहिँ म मेरो हजुर, मेरो चाहिँ सबैको भन्दा मन मेरो ठुलो छ क्या।
भन्नु कृष्णजी, के भन्दै हुन्थ्यो? हो त हो त हो त
होइन, जोसँग पनि हाँसिन्छ बोलिन्छ हेर हामीसँग।
हो त कृष्णजी।
अब उहाँहरूलाई पनि सोध्नु होइन।
कसैलाई सोध्नु पर्दैन, तपाईँका निश्चल बोलीहरूबाट हाम्रो दिमागमा प्रष्ट सबै कुरा पसिसक्यो र हामी तपाईँको लागि केही गर्ने पहल अवश्य पनि गर्नेछौँ कृष्णजी।
हजुर हजुर हजुर
मेरो आफ्नै पनि पसल छ, हजुरले बनाउन सक्नुभयो भने म हजुरलाई काम दिन सक्छु, तर तपाईँको काम गर्ने उद्देश्य भन्दा पनि बढी चाहिँ हजुरको आफ्नै सानो पसल भइदिए हुन्थ्यो भन्ने उद्देश्य रहेको छ।
हजुर हजुर
यसको लागि हाम्रो पहल अवश्य पनि रहनेछ। धेरैले सहयोग गरिदिनु होला। म यहाँलाई तल नम्बर छोड्नेछु मेरो, हजुरले दिनुभएको सहयोग म कृष्णजीलाई ल्याएर दिनेछु र इभन हजुरहरूबाट सहयोग आएन भने मैले उहाँलाई दिन सक्ने मेरो हैसियत भनेको 5000 रुपियाँ म 15 दिनदेखि 20 दिन
हजुर। उहाँलाई पनि मेरो नम्बर उहाँलाई पनि थाहा छ।
हजुरको नम्बर पनि दिन्छु म, कृष्णजीको डाइरेक्ट नम्बर दिन्छु र मैले दिने पैसा चाहिँ म एक महिनाभित्रमा उहाँलाई ल्याएर दिनेछु। नेक्स्ट इन्टरभ्यूमा आउँदाखेरि कृष्णजीको अझ हँसिलो मुहार र केही उहाँको गर्ने जाँगरलाई अझ हामीले उत्साहित गर्न सकौँ, यही चाहिँ हामी भगवान्सँग प्रार्थना गर्छौँ।
हजुर
यहाँहरू दयालु मनहरू भएकाहरू हुनुहुन्छ, हामी कतिलाई बचाउँछौँ, कतिलाई सहयोग गर्छौँ होइन, तर यहाँ कृष्णजीको अठोट जोस र जाँगरलाई अब मर्न नदिउँ भन्ने मेरो एउटा पर्सनल चाहिँ थिङ्किङ रहेको छ र यहाँको पनि सायद मेरो विचारसँग यहाँको विचार पनि मिल्न जान्छ होला। So Krishnaji, best of luck यहाँलाई, Best of luck मलाई है।
Best of luck.
ओके कृष्णजीको ओके
तपाईँले पढ्नु चाहिँ कति पढ्नु भएको हो?
मैले ट्युसन मात्रै पढेको हो,
ट्युसन मात्रै पढ्नु भएको है।
हो?
6 महिना पढेको होइन। 6 महिना पढ्यो, 6 महिना पढ्दाखेरि अनि मैले सुरुमा मलाई केही पनि आउँदैन थियो। अब त्यस्तै त हो, खायो बस्यो हल्यो हिँड्यो भने त्यही हो। लास्टमा यहाँ मेरो फुपूकोमा आयो। उहाँले पहिले पनि हाम्रो फुपूले नै पढाउनु भयो होइन।
यहाँनिर फुपूको घर हो?
लास्टमा फेरि फुपूकोमा आएर मैले फुपूले भन्नुभयो तँ एउटा न एउटा तालिम सिक भने होइन। सिक भन्दाखेरि पैसा पनि थिएन। लास्टमा नगरपालिकाले उहाँले सिकाउनु भयो। सिकाउँदाखेरि अनि अब हुन त मैले टिभी बनाउन सिकेको हो, टिभी पनि बनाउँछु। अहिले डिस होम पनि, अब डिस होममा अब च्यानल आएन, अनि तपाईँसँग बाँध्दा त कसले सिकाउँछ अब?
फुपूकोमा बस्नुहुन्छ तपाईँ अहिले?
हजुर,
फुपूसँग बस्नुहुँदो रहेछ।
ए फुपू
म फुपूकोमा बस्छु।
घर चाहिँ कता तपाईँको?
चाहिँ?
मेरो घर हो,
ए
होइन, यहाँ त फुपूको घर, तपाईँको आफ्नो घर छैन?
मेरो घर पथरी हो, तर म सानैदेखि हजुरबा हजुरआमासँग चाहिँ बसेको।
फुपूसँग बस्नुहुन्छ।
ए,
ओके।
अहिले चाहिँ उहाँ हजुरआमा दाजुभाइ हुनुहुन्छ उहाँ।
तपाईँका दाजुभाइहरू हुनुहुन्छ? उहाँहरू त सबै ठिक हुनुहुन्छ होला नि त, यस्तो शारीरिक रूपमा अपाङ्ग हुनुहुन्न, सबै ठिक हुनुहुन्छ होइन?
होइन, छैन, साधारण नै छ, साधारण नै छ।
हुनुहुन्छ।
साधारण हुनुहुन्छ।
हजुर। अनि एउटा पढ्दैछ, एउटा चाहिँ ड्राइभर गाडी कुदाउँदैछ।
तपाईँ चाहिँ माइलो हो?
म सबसेभन्दा जेठो चाहिँ।
ए जेठो।
हजुर।
ए
ओके कृष्णजी, धन्यवाद यहाँलाई है, धेरै धेरै। हजुरको सपनाहरू पुरा होस् र तपाईँको सपना पुरा गर्न हामी पनि हजुरलाई सपोर्ट गर्नेछौँ। Thank you so much.
हस्।
Okay, thank you so much. यहाँले हेरिदिनु भएको छ। भिडियो मन पऱ्यो भने लाइक तथा सेयर गरिदिनु होला। हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला र कृष्णजीलाई सहयोग गर्न चाहनुहुन्छ भने मेरो नम्बर र कृष्णजीको नम्बर पनि हामी यहाँ छोड्नेछौँ।
कृष्णजीको नम्बर भनिदिनु त ल।
98 98 25 25 32
98 25 32
32।
32 89 42।
89 42।
के भन्नुहुन्छ यहाँले? कति जतिजनाले हेरिराख्नु भएको छ उहाँहरूलाई के भन्नुहुन्छ तपाईँ भन्नु त?
उहाँलाई धेरै धेरै धन्यवाद भन्छु, सहयोग गर्नुभयो भएकोमा धन्यवाद
सहयोग गरिदिनु भयो भने
सहयोग गर्नुभयो भने
भयो भने
मेरो सपना पुरा हुनेछ।
मेरो सपना पुरा हुनेछ होइन।
तपाईँ जस्ता पनि व्यक्तिहरू कोही हुनुहुन्छ होइन, तर तपाईँमा जतिको आत्मबल उहाँहरूमा छैन क्या होइन, धेरैमा होइन, उहाँहरू माग्नुहुन्छ।
हजुर हजुर।
उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ यो भिडियोबाट भन्नु त?
उहाँलाई मैले अब के भन्नु भने अब उहाँलाई भेटिन्छ, म जस्तो त अब हुन त सहयोगमा चाहे पनि म सबैलाई म सहयोग चाहिँ गर्न सक्छु।
चाह्यो भने त सक्नुहुन्छ, अनि उहाँहरूलाई चाहिँ मागेर नखानु, केही कुरा सिक्नु भन्नुहुन्छ होइन?
उहाँलाई चाहिँ माया गर्छु, मागेर चाहिँ नखानु, एउटा सिक्नु
सिक्नु।
सिक्नुहोस्।
बनाउनु, बनाएर अब खुट्टाले हातले नभए पनि खुट्टाले बनाएर होइन।
तपाईँको खुट्टा चल्दैन हो, यसरी घिसेर हिँड्नुपर्छ हो?
म यस्तै नै बोरा उठ्छ घिचेर हिँड्नुपर्छ।
एकचोटि हेर्नु त, अलिकति हेर्नु त,
हिँड्दा पनि त्यसरी नै हो। हिँड्नु त एकचोटि, हिँड्नु त, हिँड्नु ल एकचोटि।
कसरी हेर्नुहुन्छ कृष्णजी?
हो त, सामान हटाइदिनु त।
सामग्री हटाइदिनु। यो साले मसँग बाँध्न सक्छ यहाँ।
किन बाँध्नु?
हजुरआमासँग त मायाले बाँध्ने हो त।
आज लापे खेलौँ न,
ए फुपू दिदीसँग त हो, त्यो त जिस्केर हो नि, माया गरेर।
लापे खेल्नु ल आज।
बिचरा
आज भिडियो त जाउँ चाइनामा।
लापो खेल्नु भयो नि त।
फुपू दिदी हो नि त तपाईँको?
होइन,
होइन, छिमेकी।
मेरो फुपू नै हो, फुपू नै भन्दा पनि हुन्छ।
ए ए ठिक छ त, सानैदेखि उ गर्नुभएको
कति ज्ञानी,
ल हिँड्नु त तपाईँ, हिँड्नु त कसरी हिँड्नुहुन्छ?
अनि तपाईँसँग जिस्केको मायाले हो नि। लु हिँड्नु त।
रिसाउने होइन नि।
अँ यो त उ गरेको जिस्केको बिचरा।
बुझिसक्यौँ हामीले।
जिस्केको।
ओके,
घरतिर जाउँ ल।
ल घरतिर जाउँ न।
घरतिर गएकै गरिदिनु त ल।
हो त फेरि
बेलुका भयो नि त, रात पऱ्यो, अब घरतिर जानु हो, बास बस्नु ल।
हो
त्यो उसकै जोडी हो, जहाँ गयो त्यहीँ। आमालाई भयो त, घरतिर जानुभएको, बास बस्न जानुभएको।
कुकुरको नाम चाहिँ नगर्नु न मलाई।
अनि तल रातो काले मैले भने
यो कमेडी नै हुनुहुन्छ क्या हो?
रातो र कालो भन्छ, उसको त चारवटा खुट्टा छ, मेरो त चारवटा खुट्टा छैन नि।
त्यो अगाडि क्या हात
तपाईँ प्रायः हँसाइराख्नुहुन्छ हो?
म हँसेर नि
बिचरा।
हो। तिमीहरू किन आएको?
ल ल ल, हुन्छ हुन्छ, उनीहरू पनि त्यत्तिकै आएको लु, आउनु आउनु।
चक्लेट दिन आएको?
अप्ठ्यारो हुँदैन यसरी हिँड्दा?
हुँदैन, दामी भयो नि त।
यो उपचार चाहिँ नहुने नै हो।
हजुर
होइन ठिक छ, अब त यहीँ राखेको भए पनि।
के राख्नु न, म अलिअलि।
फेरि लानु।
ओइ।